मोरङको बेलबारी स्थित वार्ड नम्बर ३ को पशुहाटको लोहोन्द्रा खोला किनार छेउ पुनः दोस्रो पटक वृक्षारोपण कार्यक्रम भएको छ। बिहिबार गरिएको वृक्षारोपण कार्यक्रम अमना सिसौली सामुदायिक वन उपभोक्ता समितिको आयोजनामा बेलबारी नगरपालिकाको सहयोगमा सम्पन्न भएको हो। बेल, बर, पिपल, मसला, स्वामी, कपुर, फुल्ने शिशिर, टिक, कदम र बाँस लगायतका बिरुवा रोपिएको अमना सिसौली सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष लीलाप्रसाद आचार्यले जानकारी दिएका छन्। बेलबारीको पहिचानसँग बेलको रुख जोडिएकोले बेलको बिरुवालाई अन्य प्रजातिको बिरुवा भन्दा धेरै मात्रामा रोपिने अभियान रहेको अध्यक्ष आचार्यले बताएका छन्। बेलबारीको बस्ती विस्तार धिमाल समुदायले गरेको इतिहास जीवितै छ। वृद्धहरूले बेलबारीको नाम धिमाल समुदायको भाषाबाट नामकरण भएको भन्ने गर्दछन्। साथै बेलको रुखको ठाउँ भएकोले यस ठाउँलाई बेलबारीको नामले पनि पहिचान दिलाएको पनि भन्ने गर्दछन्। बेलबारी नगरपालिकाकी उपप्रमुख ढाका पराजुलीद्वारा बेलको बिरुवा रोपेर कार्यक्रमको औपचारिक उद्घाटन गरिएकी थिइन्। उपमेयर पराजुलीले बेलबारीलाई सुन्दर नगर बनाउन र स्वच्छ वातावरणको लागि अमना सिसौली सामुदायिक वन उपभोक्ता समूहले गरेको वृक्षारोपण कार्यक्रम उदाहरणीय रहेको बताउँदै यस कार्यलाई निरन्तरताको लागि शुभकामना प्रदान गरेका थिइन्। वृक्षारोपण गर्न बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद दाहाल, नगरपालिकाका प्रवक्ता योगेन्द्र सुवेदी, लेखा अधिकृत टेकनाथ रेग्मी, स्थानीय उपभोक्ता, पत्रकार लगायतको उपस्थिति रहेको थियो।